आज सुमना श्रेष्ठजीले पनि कुलमानजीलाई ल बधाई छ, तपाईँ आफ्नो बाटो लाग्नुहोस् भन्नुभएछ।
ए बाटो लाग्नु कुरो मिलेन अरे, नामको विषयमा कुरो मिलेन भन्ने कुरा।
वा कुरो मिलेन नि, मिलेन। नामको विषय, नेतृत्वको विषयमा पनि मिलेन भन्ने कुरा आयो, किनभने उहाँले सुमना श्रेष्ठजीलाई अध्यक्ष राखेर पार्टी दर्ता नगर्नु हुने भयो। अनुप उपाध्यायजी पूर्व सचिवलाई नै विश्वास गर्नुभयो र अब फेरि यहाँ भरे कसैको स्ट्याटस आउन बेर छैन, ल हेर पार्टीमा त बाहुनैलाई ल्याए फेरि तामाङको के बुद्धि बिग्रिया भन्ने बेर छैन कतिले। तर जे भयो नि उहाँको दिमागमा चाहिँ तपाईँको जातिवादी कुरो अटाउँदो रहन्छ। यो चाहिँ एउटा सकारात्मक पक्ष हो। जो के कुरा बोलेको छ आज, के कुरो हिजो त्यही मान्छेलाई राक्षस बनाएको छ, आज देवता बनाएको छ, आज देवता बनाएको मान्छेलाई भोलि राक्षस बनाएको छ।
त्यही त।
कोही भन्छन् अब 3 दिन मात्रै स्कुल चलाउँ, कोही
अनि यस्तै यस्तै राजनीतिले गर्दा त हो नि हामी डुबे होइन त। यो कुरा त बुझ्नु पऱ्यो नि अब जेनजीले।
अब यस्तो नेपालमा अहिले विचारको राजनीति छैन।
अब कुलमानको उज्यालो नेपाल पार्टी, युवराज सफलको के पार्टी हो थाहा छैन, के नागरिक पार्टी के अरे?
उहाँको अब अलि ठुलै छ के हो,
त्यही त, डाक्टर भण्डारीसँग पो मिलेर होइन उहाँले खोल्नुभयो त्यो पार्टी। डाक्टर सुरेन्द्र भण्डारी सभापति रे अनि युवराज सफल उपसभापति। अनि तपाईँ पनि अब एमालेमा पद नपाइकन बस्नुभन्दा बरु एउटा पार्टी खोलेर आफै सभापति बने भइहाल्यो नि।
होइन खोलिसक्नु हो, होइन त्यतातिर किन जानु, उहाँले खोल्नुभयो र सुरेन्द्र भण्डारी निर्वाचन आयोगमा दर्ता गरे त फिर्ता गर्नुभयो त,
ल थाहा छैन? होइन, डाक्टर सुरेन्द्र भण्डारी सभापति, युवराज सफल उपसभापति।
कहिले
हिजो आएको न्युज हो, सुन्नु भएको छैन?
के भएको छ?
सबैमा आइरहेको छ त
ए ल ल ल,
युवराज सफलको पार्टी।
अब नामै सफल छ, अब के पो हुनुहुन्छ उहाँ, हेरौँ न। उहाँहरूको यो जुगलबन्दी मित्रता चाहिँ अलि अगाडिदेखि नै झाँगिया हो। यो कतिखेर मलाई सम्झना भए अनुसार रवि लामिछाने विरुद्ध केस हाल्ने मान्छे डाक्टर यो भण्डारीलाई चाहिएको थियो, सुरेन्द्र भण्डारीजीलाई केस हाल्ने मान्छेको रूपमा म हुन सक्छु कि भनेर पनि छलफल गरियो। मैले चाहिँ दुई कारणले रिजेक्ट गरेँ। एउटा, म अरूको मुद्दा लिएर हिँड्दिनँ, आफ्नै त म मुद्दा बोक्दिनँ भने अरूको मुद्दा लिएर किन हिँडौँ, दोष थियो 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 एकदम 100%।
तपाईँले नै अप्रोच गरेको थियो मुद्दा हाल्नको लागि? ए
यो रविजीको नागरिकता खारेज गर्ने कुरोमा यो राज्य अगाडि बढ्नुभयो नि, त्यही पेरिफेरीको कुरा गर्दैछु म।
त्यो डाक्टर भण्डारीले अप्रोच गरेको त होइन होला।
हो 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 उहाँहरूले हो छलफलको लागि बोलाएको। अब किन ढाँट्नु तपाईँलाई, होइन? ललितपुरको कुनै ठाउँमा उहाँले बोलाउनु भयो, त्यहाँ छलफल हुँदाखेरि उहाँको आशय के बुझिन्थ्यो भने निर्वाचन आयोगमा पनि जानु पर्यो, अदालत पनि जानु पर्यो, मुद्दा हाल्नु पर्यो, उहाँको चाहिँ यो नागरिकताको सवालमा तपाईँले स्टेप लिनु पर्यो भन्ने बित्तिकै मैले दुईटा कुरा गरेँ। एउटा त म अर्काको मुद्दा बोक्ने पाप गर्दिनँ, दोस्रो मेरो झगडिया उहाँ होइन, र तेस्रो कुरो भनेको नातागत रूपमा पनि सम्बन्धको हिसाबले पनि मेरो आमाको मामाको छोरा बुढो मावली हो, त्यसकारण मलाई यो पाप कर्ममा संलग्न नगर्नुहोस् भनेपछि कसरी पाप हुन्छ? राष्ट्रियतासँग गाँसिएको कुरो, नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिने, त्यो नागरिकता पनि उहाँले छोड्नु भएको छैन, उहाँ नेपाली नागरिक होइन, नेपाली नागरिक नभएको मान्छे कसरी गृहमन्त्री हुन्छ भनेपछि मैले उहाँलाई के भनेको थिएँ भने जन्मिँदा त उहाँ अमेरिकन होइन नि, अमेरिका पुग्नुभयो, वंशजको नागरिकता लिनुभयो। हेर्नुहोस्, यो रविजीको नजिरलाई वास्तवमा भन्ने हो भने अतिवादी तरिकाले पेश गर्दा लाखौँ लाख नेपाली पोटेन्सियल नेपालीहरू भोलि नेपालमा आएर केही गर्छु भन्न पाउँदैनन्, ढोका बन्द हुन्छ। अहिलेको जेनेरेसन डुअल सिटिजनसिपमा गइसक्यो।
त्यसो भए त युवराज सफल लामो समय माओवादीसँग आबद्ध व्यक्ति, उनलाई माओवादीले उचाल्यो, माओवादीले उचाल्यो भन्थ्यो, माओवादीले उचालेको भन्ने कुरा चाहिँ भ्रम रहेछ नि त।
भ्रमै होइन, उनी माओवादी पृष्ठभूमिका हुन्, उचाल्ने पछार्ने होइन। युवराजजी आफ्नै किसिमको, हुन त तपाईँको पनि नाम युवराज हो, तपाईँ चाहिँ अब खत्री पर्नुभयो, उहाँ सफल पर्नुभयो।
होइन, उहाँ सफल, म असफल।
मैले होइन, तपाईँ पनि सफलै हो, सफलताको झन्डा लहराउन बाँकी छ। मैले लामो समयदेखि युवराजजीलाई चिन्दछु, खास गरी 79 सालतिर हामी यो 33 दलीय आन्दोलनमा हुँदा उहाँ पनि आउनुहुन्थ्यो, अलिक यङ हुनुहुन्थ्यो होइन, अहिले जस्तो झम्म झुम्म गाम्म गुम्म हुनुहुन्न थियो, पातलो पातलो हुनुहुन्थ्यो। तर उहाँ चाहिँ यता माओवादीतिर अलिक सम्बन्ध बढाएको त्यो मैले अनुभूति गरेका थिएँ। मातृका यादवसँग त्यतिखेरै झगडा गर्ने मान्छे हो, यो पछि मात्रै होइन हो।
मातृका यादव
मातृका यादवसँग चर्का चर्की गरेर देव गुरुङले छुट्याउनु परेको थियो। त्यतिखेर वैद्य समूहको अफिस चाहिँ यहाँ थियो, म चाहिँ अब मणि थापाजीको एज अ सेकेन्ड म्यान म मिटिङमा भाग लिन जान्थेँ र त्यहाँ रोचक प्रसङ्गहरू हुन्थ्यो। उहाँ नडराउने मान्छे हो, मातृका यादवसँग मान्छे बोल्न पनि आँखा जुदाउनु पनि तर्सिन्थे। त्यो बेलामा विप्लवको भन्दा बढी आतङ्क थियो उहाँको। मातृका यादवसँग चरचरी बाज्ने मान्छे हो उहाँ, त्यसकारण उहाँको यो स्वभाव अहिलेदेखि होइन, उहाँ मूलत कम्युनिस्ट आन्दोलनको। म कामना गर्छु कि उहाँहरूको जुगलबन्दी अलि लामो जाओस्, तर युवराजजीको जुन खालको सोच छ, युवराज सफलजी उहाँ लामो समयसम्म अरूको अधीनमा रहने मान्छे होइन।
जुन देशमा उद्योग धन्दा कल कारखाना भन्दा बेसी पोलिटिकल पार्टिजहरू खुल्छ नि, त्यो देशको भविष्य के होला सर?
त्यो देशको भविष्य त अब के हुनु, अब यस्तै छ होइन।
यस्तै त हो नि।
राजनीतिक उद्योग फर्स्ट हुन्छ र जनता
अरू अरू उद्योगहरू नफस्टाए पनि नेपालमा राजनीतिक उद्योग चाहिँ मजाले फस्टाउने रहेछ है।
यस्तो राजनीतिक उद्योगका मालिकहरू, राजनीतिक उद्योगका CEO, त्यसका एक्जिक्युटिभ हेडहरू कहिल्यै गरिब हुँदैनन्, कहिल्यै जेब खाली हुँदैन, कहिल्यै उनीहरू भोको बस्नु पर्दैन, लटालट प्रगति हुन्छ। त्यो प्रगति भइरहँदा जनता जहिल्यै शोषित हुन्छन्, दुब्ला हुन्छन्, कमजोर हुन्छन्।
अब जेनजी आन्दोलन पछाडि हामीले दलतन्त्रबाट उन्मुक्ति पायौँ भनेको अब दलतन्त्र भन्दा पनि मनपरी तन्त्र होला जस्तो पो भयो त। होटेलमै शपथ भयो त मुख्यमन्त्रीको, जङ्गलको बिचमा होइन, रिसोर्टमै चाहिँ शपथ भयो भन्ने कुरा आयो। आज बिहानदेखि चाहिँ तपाईँको तराई तनावग्रस्त छ भन्ने कुरा पनि आइरहेछ, मुख्यमन्त्रीको कार्यालय तोडफोड भइरहेको कुरा पनि आइरहेछ होइन। के हो सर यो
यो विषय चाहिँ अब मेरो पनि जन्म अहिले टेक्निकली मधेस प्रदेश भनिने ठाउँमा भएको हो।
प्रदेश?
म त्यहाँका धेरै सूचनाहरू लिन सक्छु। मैले बिहान टेलिफोनको घन्टी लगाएको थिएँ मधेसका केही पत्रकार साथीहरू, केही त्यहाँका नेताहरूलाई। भएको के रहेछ भने योभन्दा अगाडि जितेन्द्र सोनलजीको सरकार बन्यो। जितेन्द्र सोनलजीको सरकारले विश्वासको मत पाएन। एकजना माओवादी, अर्को एकजना कसैले उहाँलाई विश्वासको मत नदिइसकेपछि उहाँको सरकार सङ्कटग्रस्त भयो र ढल्यो। लगभग 25 देखि 27 दिन कति टिक्यो। त्यो अवधि एक महिना पनि उसले पानी पिउने, एक महिनाभन्दा उता पानी पिउनै पाएन, एक महिना अवधि पनि गुजार्न पाएन। ऐया अत्था भन्न नपाइकन जितेन्द्र सोनलजीको सरकार ढलिसकेपछि प्रदेशको प्रमुखले अब दलहरूको विश्वास मलाई छ भनेर जानुहुने नेकपा एमालेको प्रदेश सांसद सरोज यादव, जो नेता प्रतिपक्षी दलको पनि हुनुहुन्छ त्यहाँ मध्य प्रदेशको संसदमा, उहाँलाई नियुक्त गर्नुभयो र नियुक्ति लगत्तै फेरि अब शपथ जसरी पनि गर्नुपर्छ भन्ने कुरा आएछ। अनि त्यहाँको मुख्यमन्त्रीलाई शपथ खुवाउने प्रदेश प्रमुखजी काठमाडौँमा स्वास्थ्य उपचार गर्न आउनु पर्ने हतारो रहेछ र हतारोको चटारोमा उहाँ त्यहाँ हतार हतार प्रदेश प्रमुखलाई शपथ खुवाउनु पर्यो। अब अफिसमा त सकिएन, किनभने त्यहाँ लोकतान्त्रिक दलहरूले, अरू मधेसी दलहरूले घेराबन्दी गरेका छन्। त्यहाँ असम्भव भएपछि कहाँ गर्ने त भन्दा बडो सजिलो बाटो अप्नाउनु भएछ। महोत्तरी र सिन्धुली बिचको एउटा होटल रहेछ, रिसोर्ट जस्तो, त्यहाँ लगेर एक बिहानै शपथ खुवाउनु भएछ र त्यसपछि उहाँ हिँडी पनि हाल्नु भएछ काठमाडौँतिर। मुख्यमन्त्री त्यहीँ रहनु, बुवा आमाको आशीर्वाद लिन जानुभयो र उहाँ चाहिँ त्यहाँबाट हिँडिहाल्नु भएछ उपचार भनेर प्रदेश प्रमुख। अनि त्यहाँ त्यो हङ्गामा मचिरहेछ, धेरै मान्छे घाइते भएको छन्, तोडफोड भएको छ, असामान्य स्थिति आएको छ र यो के हुन ला, अब यही मौका छोपेर फेरि सीके राउत पनि भोकल भइरहेछन्।
के हो स्वायत्त मधेस? अब हामी भोकल्ली बोलौँ, कसैसँग डराउनु पर्दैन भन्दैछ सिकेर के यो स्वायत्त मधेस भनेको चाहिँ के हो?
त्यही त जेनजी आन्दोलन
मैले अलिक बुझिनँ सर, यसको परिभाषा भनिदिनु न।
अटोनोमस मधेस भने हो त्यो। स्वायत्त भनेको नेपालभन्दा यो अलग छ, यो केवल प्रदेश प्रोभिन्स मात्रै होइन, यो चाहिँ बेग्लै किसिमको अस्तित्व भएको भूधरातल हो। यहाँको भू राजनीति अलग छ, हामीलाई अलग प्रहरी चाहियो, अलग प्रशासन चाहियो, अलग मधेस चाहियो, अलग संविधान चाहियो भनेको। यो चाहिँ अब मैले त हेर्नु सुरुदेखि नै के भनेको थिएँ भने जतिखेर केपी शर्मा ओलीज्यूले सीके राउतसँग सम्झौता गर्दै हुनुहुन्थ्यो, हिंसाको दारा नङ्ग्रा झार्नुभयो, तपाईँलाई धन्यवाद छ, तर राजनीतिक एजेन्डामा पनि तपाईँले गलाउनु पर्यो। किनभने उहाँको सुरुदेखिकै माग के थियो, उहाँको मनमा जस्तो उहाँले पार्टीको नामै किन जनमत बनाउनु भयो भने भविष्यमा जनमत सङ्ग्रह गर्ने कुत्सित मनसायका साथ त्यो पार्टीको नाम जनमत राखेको भनेर मैले तपाईँको पिएनपीमा आजभन्दा 7 वर्ष अगाडि बोलिदिएको छु, 6-7 वर्ष अगाडि नि अर्काइभमा गएर भिडियो हेर्न सकिन्छ, तपाईँकोमा त हजारौँ भिडियो छन्, तर पनि मैले टिकटकमा भने नि काटेर राखेको छु त्यो भिडियो। मैले भनेको मतलब के हो भने उहाँको मकसद भनेको उहाँले त यो मधेस भन्ने क्षेत्रलाई मध्य देशको रूपमा युएनपिओमा दर्ता गर्नुभएको छ। अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड अर्गनाइजेसन भन्ने एउटा संस्था छ, त्यो संस्थामा दर्ता भएको बोस्निया हर्जगोभिना र कोसोभो अन्तत देश हो। अहिले पनि पाइपलाइनमा तराई के अरे मध्य देश भनेर झल्किने गरी मधेसको छुट्टै राष्ट्रिय गान छुट्टै पहिचान सहित उहाँले त्यो 10 देशै दर्ता गर्नुभएको छ भने सीके राउतले यो कुरामा कसैको पनि ध्यान गएन। Unrepresentative nations and peoples organisation युएनपिओमा उहाँले दर्ता गर्नुभएको छ, गएर तपाईँले सर्च गर्नुहोस्। नम्बर 1। नम्बर 2, उहाँले सुरुदेखि नै भनेको कुरा के हो भने नेपाल आमालाई उहाँले वेश्या भन्नु बडो नराम्रो शब्द। र अहिले पनि उहाँ जय नेपाल भन्नुहुन्न, जय मधेस भन्नुहुन्छ र उहाँले नेपाललाई धुत्कार्नुहुन्छ र नेपाल भन्ने देशले हामीलाई उपनिवेश लदायो, हामी नेपालको यो कोलोनियल एटिच्युडबाट ग्रस्त छौँ, नेपालको हामी कोलोनी होइनौँ, हामी छुट्टै देश हौँ, हाम्रो छुट्टै भाषा छ, छुट्टै लिपि छ, छुट्टै सङ्गीत छ, छुट्टै देश हुन योग्य छ भन्ने एउटा कथित थ्योरीको आधारमा उहाँले सकिन्छ युद्धबाट टुक्राउन खोज्नुभयो, सक्नु भएन, सरेन्डर गर्नुभयो। त्यसपछि उहाँको अहिलेको अभियान भनेको पार्लियामेन्टमा बहुमत, उहाँले त्यहाँ लेख्नु भएको छ त 2/3 छ हाम्रो, सबै 54% भाषा भाषी हाम्रै हो। अब यहाँ अलिकति उहाँले भनेका कुरा म तपाईँलाई पढिबाची सुनाउने अनुमति चाहन्छु र सुन्नुहोस् यहाँ उहाँले के भन्नुभएको छ, कति घातक कुरा गर्नुभएको छ। त्यसकारण सीके राउतजीको विषाक्त विचार र सहमति, अब यहाँ भनेका के छन् भने सहमति गर्नु नै आफैमा देशद्रोह हो। उनले मधेसमा आफ्नै, सीके राउतले मधेसमा आफ्नै शासन हुनुपर्ने माग पनि राखेका छन्। सिंहदरबारबाट पठाइएका प्रदेश प्रमुख, सभामुख, निर्वाचन आयुक्त, अख्तियार, प्रहरी सचिव सहितका कर्मचारी लगाएर 54% जनसङ्ख्या भएको मधेसलाई एक हुन नदिने, छिन्न भिन्न गरिराख्ने, दमन गरिराख्ने, सधैँ गुलाम बनाइराख्ने षड्यन्त्र विरुद्ध पूर्ण स्वायत्तताको आन्दोलनको उद्घोष जरुरी छ। यो भनेको चाहिँ अब उहाँहरू स्वतन्त्र मधेस सेपरेट गर्ने नै अभियान हो। अहिले मधेस भन्नुभएको छ, पछि देश भन्नुहुन्छ। यसलाई एउटा बफर स्टेटको रूपमा राखेर, हुन त यहाँ प्रारम्भिक प्रथम दृष्टिमा यो भारतको करामत भन्ने लाग्ला, तर यो वेस्टर्नको डिजाइनमा जसरी फेटी बेटोहरू यहाँ सल्लाह फेटी बेटवालाहरू, त्यसै गरी सीके राउतजी उहाँ सल्लाह भएको छ। र सीके राउतको यो सल्लाह आश्चर्यको कुरा होइन, उहिलेदेखि उनको कुत्सित मनसाय कायम छ। एउटा भनाइ छ के सर, बिरालोले बाघको जस्तो शिकार गर्न चाहन्छ तर शक्ति नभएर।
होइन, डाक्टर मिश्र त बारम्बार भन्नुहुन्छ कि तराई भारतले लिने होइन, त्यो त तपाईँको आरके यादवकै पुस्तकमा पनि लेखिएको थियो। हामीले यद्यपि आरके यादवलाई इन्टरभ्यूमा सोध्यौँ होइन, सोद्धाखेरि उहाँले के भन्नु भने यो पुरानो थ्योरी अन्तर्गत हो, अहिले नेपालमा त्यति एन्टी इन्डियन एक्टिभिटिज भएको छैन, त्यही भएर यो चाहिँ तपाईँ हामीले ड्रप गरिसक्यौँ भन्छन् होइन। तर भारतले आफ्नो लङ टर्म प्लानमा चाहिँ कहिले पनि त्यो ड्रप गर्दैन भन्ने कुरा सुनिन्छ। भारतलाई पनि हातमा लिएर चाहिँ अमेरिकाले नेपालमा अर्को छुट्टै राज्य बनाउन खोजेको भन्ने कुराहरू पनि आइरहेछ। दुर्गा प्रसाई लगायत त्यो आरोप लगाउनु भएको छ। अब त्यस्तै त्यस्तै डिरेक्सनमा जान खोजे हो कि
होइन, यस्तो होला, भारतको आफ्नो भेस्टेड इन्ट्रेस्ट त छँदैछ। वेस्टर्नहरू चाहिँ मधेसलाई भारतमा मिलाउने भन्दा पनि बफर स्टेट राख्ने, जस्तो इरिट्रिया, इथियोपिया अलग भयो, युगोस्लाभियाको अस्तित्व समाप्त भयो होइन, तपाईँको इस्टोनिया, लाटभिया लगायतका टुक्राहरूमा बाँडियो, सोभियत सङ्घ अनेक टुक्रामा विभाजित भयो भने जस्तै नेपालको अस्तित्वलाई पनि विभिन्न टुक्रामा विभाजित गर्ने वेस्टर्न प्लान हो। नम्बर एक, हामीले यो बुझ्नु पर्यो। भारतको प्लान चाहिँ त्यसलाई तपाईँले ठिकै भन्नुभयो, आरके यादवजीले त डिप्लोमेटिकली बोल्नु पर्ला, उहाँले किताबमा सत्य लेख्नु भएको छ। मिसन र भन्ने उहाँको किताब अहिले पनि मेरो लाइब्रेरीमा छ र त्यहाँ उहाँले इन्दिरा गान्धीको असाइनमेन्टमा प्रष्ट रूपमा लेख्नु भएको छ। आरएन काओ, रामेश्वरनाथ काओ भन्ने संस्थापक प्रमुख रहेको उहाँले असाइनमेन्ट दिनुभयो, हिमाली राज्य सिक्किमलाई आफूमा मिलाउनुहोस्, त्यो मिलाउनु भयो उहाँहरूले। छोग्याल र लेन्डुप दर्जे बिचको अन्तर्विरोधमा खेल्नुभयो। सुधानन्द दासको एनेक्सेसन, ग्राब एन्ड एनेक्सेसन पढ्दा पनि धेरै कुरा याद हुन्छ र त्यहाँ तुच्छ राजनीति गरेर संसदबाटै 2/3 भन्दा बढी मेजोरिटी ल्याएर बकैदा संसदबाट त्यो देशको अस्तित्व समाप्त पारिएको थियो र त्यो विडम्बना हो भनेर अहिले पनि सिक्किमवासी भनिरहेछन्। नम्बर एक, नेपालमा चाहिँ के भयो भने यिनीहरूले नेपाललाई नेहरूको पालामै छुट्टै देश किन राख्ने भन्ने एउटा थेसिस अनुसार काम गरेका थियो। हाम्रो सबभन्दा कमजोर कडी को थियो भने तात्कालीन दरबार थियो। आज यो खुलेर भन्नुपर्छ, राजा त्रिभुवनको कलकत्ते चेतनाको कारण हामी कमजोर भयौँ। त्रिभुवन मातृकाको इसारामा चल्ने, मातृका भनेको तपाईँको अहमद रफी कवाई भन्ने एकजना व्यक्ति थिए जो नेहरूको मिज्यू जस्ता थिए, अत्यन्तै अनन्य सम्बन्ध भएको त्यो अहमद कवाई भन्नेसँग चाहिँ मातृका बाबुको सम्बन्ध र मातृकाले चाहिँ इन्दिरा गान्धीलाई समेत इन्दु कैसा बेटी भन्ने हैसियत राख्थे।
ए मातृका कोइराला
मातृका कोइराला मात्रै हो इन्दिरा गान्धीलाई बेटी तुम कैसे हो भनेर माया गर्थे, किनभने उनले काखमा हुर्काएको रहेछ कि नेहरूसँग बस्दाखेरि, जेलमा यिनीहरूसँगै थिए नेहरूसँग। अनि त्यसपछि अर्को एकजना इन्दिरा गान्धीलाई इन्दुजी भन्न सक्ने चाहिँ सूर्यप्रसाद उपाध्याय, बेटी इन्दु भन्न सक्ने मातृका हो। त्यही मातृकासँग त्रसित भएर राजा त्रिभुवन हलचलमा थिए र त्रिभुवन कमजोर थिए। त्रिभुवनलाई के महसुस गराइया रहेछ भने आज धेरै इतिहासकारहरूले पनि यो पुष्टि गरेका छन्। एउटा सिङ्गो हिन्दुस्तानको सम्राट बनाउने उनीहरूको ध्येय थियो। तर राजा महेन्द्र अब के भन्ने, कसैको पनि मृत्यु सुखद हुँदैन। तर 2013 सालमा त्रिभुवन स्विजरल्यान्डको ज्युरिचमा बित्नुभयो, ज्युरिचमा। र त्यो मृत्युपछि राजा महेन्द्र असाध्यै कम उमेरमा देशको गद्दी सम्हाल्नु पुग्नुभयो र महेन्द्रले त्यही जवाफ दिनुभयो जुन एकदमै रोचक छ। महाराज अब यसै भएन उसै भएन, सिङ्गो हिन्दुस्तानको सम्राट बन्नु पर्यो भनेपछि यसो गरौँ न, ठिकै छ, त्यो देशको नाम चाहिँ नेपाल राखौँ भन्नुभएछ। हो, यस्तो साहसी देशभक्त राजा हुनुहुन्थ्यो। एउटा काला पानीमा चाहिँ के भने पञ्चायत टिकाउन कहीँ न कहीँ सूर्यबहादुरको इसारामा त्यतिखेर सम्झौता भयो। त्यो एउटा ठुलो दुर्घटना थियो, त्यो छोडिदिउँ, चेकपोस्ट हटाउने काम भएन। कालापानी लिपुलेख लिम्पियाधुराको सन्दर्भमा एउटा तुच्छ सम्झौता भयो। अब बाँकी कहाँ रह्यो भने तपाईँको त्यतिखेरको
सम्झौता लिखित भएको भए त आउँथ्यो होला नि सर दस्तावेजहरू अहिलेसम्म।
त्यो लिखित छैन। कतिपय अब पञ्चायतमै शासन गर्नेहरूले पनि भनेका छन्, विश्वबन्धु अहिले पनि जीवित हुनुहुन्छ, धेरैले यो कुरा गरेका छन् के छोडिदिउँ। अब यो कति बाकस सुन र हिरा मोतीमा साटेको भन्ने यो वाहियात कुरा चाहिँ म जान्न होइन, पञ्चायतले सम्झौता गर भन्ने कुरोमा। तर पञ्चायत टिकाउन कहीँ न कहीँ सम्झौता गर्नुपर्ने एउटा खालको अघोषित बाध्यता उनीहरूसँग थियो, किनभने पञ्चायतमा भारतले रिकग्नाइज गरेका थिएन एउटा कुरो। दोस्रो चाहिँ यो सरदार वल्लभभाइ पटेलले त्रिभुवन कमजोर भएको मौकामा नेहरूको कान फुके। उनी अतिवादी थिए। मोदी, मलाई डर लाग्छ यही कुरामा, मोदीले सबभन्दा बढी मान्ने भनेको गान्धीभन्दा ज्यादा पटेललाई मान्छन्, सरदार पटेल। उनले सबभन्दा ठुलो फलामको मूर्ति पनि पटेलकै बनाएको छ। र पटेलको एउटा मनोदशा के थियो भने नेपाल राज्य छुट्टै रूपमा राख्नु हुँदैन, हामीलाई टेन्सन हुन्छ, चाइनासँग हामीले डिल गर्नु पनि नेपाललाई मिलाउनुपर्छ भन्ने थियो। र त्रिभुवनको कान फुके। त्रिभुवनले पनि हिमालयन फ्रन्टियरको नीति अन्तर्गत नेपालको हिमालयसम्म सगरमाथासम्म आफ्नो सुरक्षा अम्ब्रेला रहेको कुरो भनिसकेपछि माओ सेतुङको इसारामा तात्कालीन चाइनिज रक्षा मन्त्री मार्शल चेनीले एउटा विज्ञप्ति दिए, खबरदार, नेपाल हाम्रो भेटरान छिमेकी हो, नेपालमाथिको हर हस्तक्षेपलाई हामी आफूमाथिको हस्तक्षेप ठान्छौँ भन्ने बित्तिकै बोर्डरमा उता सुनौलीतिर यता रक्सौलतिर आइसकेका भारतीय सेना गुटुटु छेरबालु भएर दिल्लीतिरै फर्किएको इतिहास पनि छ। अब यहाँनिर के भने इन्दिरा गान्धीको एउटा अधुरा ख्वाब भन्छ नि, त्यो अधुरो इच्छा चाहिँ अधुरै रह्यो। र गजबको कुरा अब पशुपतिनाथको ब्लेसिङले हो कि किन हो, जसले नेपाल सिद्ध्याउनुपर्छ भने तिनीहरूको भौतिक रूपै अस्तित्व समाप्त भयो, चाहे सरदार वल्लभभाइ पटेल होस् या इन्दिरा गान्धी। र इन्दिरा गान्धीले दिएको एउटा असाइनमेन्ट पुरा भएन, त्यो पनि मित्र राष्ट्र चाइना भू राजनीतिमा हामीसँग जोडिएको कारण, हाम्रो बहादुरीको कारण कति जोगियो त्यो बेग्लै कुरा हो। र त्यही कारण यो मधेस भन्ने देश बनाएर जसरी पनि यो लुट्नुपर्छ, किनभने यहाँ जल सम्पदा छ, जल सम्पदाको भण्डार छ। इन्डियालाई अहिले हेडाक भनेको जमिन मात्रै होइन, व्हाइट गोल्ड मानिएको पानी, इरिगेसन र ड्रिङ्किङ वाटरको लागि पानीको विकल्पै छैन। अरू ऊर्जाहरू जस्तो इलेक्ट्रिसिटीको लागि सौर्य ऊर्जा, हावाका ऊर्जाहरू होला, तर पानीको त विकल्प छैन। हो, त्यही पानी बनाउन यसले रिभर लिङ्किङ प्रोजेक्टलाई पनि अगाडि सारेको छ। र डरलाग्दो कुरो त्यो मोहराको रूपमा सिके राउतलाई बलियो बनाएर इन्डो वेस्टले अगाडि सारेको छ।
त्यही भएर नेपालको झन्डा पनि फालियो, नेपालको झन्डामाथि अपमान भएर होइन, यता सिके राउत बोल्ने, उता झन्डाको अपमान हुने।
एक्ज्याक्टली हो हो नि, पक्का हो।
अब रामकुमारी झाँक्रीको पुनरागमन भयो होइन त एमालेमा?
त्यो त हुनु नै थियो, त्यो अस्ति नै भइसक्यो हो कार्यक्रम राख्न।
भीमरावल माओवादी बनेछन् आज होइन, रामकुमारी झाँक्री एमाले बन्नुभएछ है।
ए माओवादीमा जानु
माओवादी भने यही समाजवादी के हो, अब गुट त माओवादीकै हो नि, गइसक्नु भएछ।
गइसक्नु
नवौँ वरीयतामा भीमरावल जानुभएछ। रामकुमारी झाँक्रीले चाहिँ त्यत्रो विद्रोह गरे, त्यो चाहिँ के को लागि थियो? एकचोटि त्यो त्यही एक थान मन्त्रीको लागि हो त
त्यो विद्रोह होइन के, उहाँलाई के लाग्यो भने
होइन? माधव कुमार नेपालको हात समातेर घिच्याएर निर्वाचन आयोग लगेर समाजवादी भन्ने पार्टी दर्ता गरेर मन्त्री बने चाहिँ के को लागि त? दाम कमाउनु लागि हो कि
होइन, उहाँ सुन्नु न, एउटा कुरो नाफा घाटाको क्यालकुलेटर दबाउनेहरूको लागि राजनीति गौण कुरा हो। उहाँले विचारको तहमा राजनीति गरेकै होइन, उहाँलाई त नाफै नाफा हो, दुवै हातमा लड्डु हो। मन्त्री बन्नु हो, एमालेबाट सम्भव थिएन उहाँलाई, माधव नेपालले बनाउन सक्थे, त्यसकारण बनाइदिए माधव नेपालले होइन। त्यसकारण माधव नेपालको उपयोगिता त्यतिसम्म थियो जतिसम्म उनले मन्त्री खानु थियो। जुन दिन मन्त्रीबाट फ्याँकिन् त्यो दिनबाट उनको माधव नेपालप्रतिको विश्वास टुट्यो र उनी शरीर यसमा भए पनि मन जम्मै एमालेतिर थियो। त्यसकारण अब चाहिँ के हो भने रामकुमारी झाँक्रीजी आउनुभयो, अब उहाँलाई शुभकामना छ, ठिक छ।
अब नेताहरूले स्वागत गरेको देखिन्छ।
त्यो राजनीतिमा लाज भन्ने कुरा चाहिँ नहुँदो रहेछ है, लाज भन्ने कुरा चाहिँ अलिकति पनि नहुँदो रहेछ क्या।
ल, संसदीय राजनीतिमा लजाउन थाल्यो भने, सञ्चारकर्ममा लजाउन थाल्यो भने, राजनीतिमा लजाउन थाल्यो भने दुर्गा प्रसाई रामकुमारी झाँक्री हुन सक्दैन मान्छे।
होइन, एउटा सर सिद्धान्तमा अडिग नहुने, सिद्धान्त जो मान्छे आफ्नो सिद्धान्तमा अडिग हुन सक्दैन त्यो मान्छेले राजनीति गर्छ, त्यो मान्छेले देश बनाउँछ।
र मिडियामा लजायो भने विष्णु धमला हुँदैन। सिद्धान्तै छैन त। सिद्धान्त भनेको जसरी पनि सत्तामा पुग्ने होइन, सरकारमा पुग्ने, सत्ता त के हुन्थ्यो, सरकारमा पुग्ने, पार्टी राजनीति गर्ने, दिन काट्ने, मेलो मेसो। अब के लक्ष्य छ र सर? देश बनाउँ भने एजेन्डा छैन। अब यही अब मिल्ने गर्ने, काले काले मिल्ने, भाले खाने भने जस्तो। अब रामकुमारी झाँक्रीजीले माधव नेपालजीलाई गनाएको सिनु भन्नुभयो होइन त, केही समय अगाडि यो गनाएको सिनु लास बोकेर हिँड्न सकिँदैन भन्नुभयो।
सिनो घिच्याएको त उनीहरूले होइन भने, होइन। अनि लास घिच्याएर लगे कसले त? हामीले हो त।
अब योभन्दा लाज मर्ने कुरा केही छैन। अब एउटा ट्रोल नै बनाएको थियो, एउटा कार्टुन आएर चाहिँ कुन चाहिँ पत्रिकामा हो, उहाँले चाहिँ घिसार र माधव नेपाललाई माओवादी किताबमा पुऱ्याएर आफू चाहिँ एमालेतिर फर्किनु हो भन्ने थियो कि, रोचकै थियो त्यो। जे होस्, एउटा कुरा चाहिँ के हो भने राजनीतिमा ध्रुवीकरण हुने तीव्र छ। त्यो ध्रुवीकरण विचारको आधारमा छैन, सत्ता मोहको आधारमा छ। चाहे जहाँसुकै होस्, जुनसुकै निकायमा होस्, अहिलेको अवस्थामा जुन ढङ्गले गतिविधिहरू बढेको छ, जुन ढङ्गले एउटा ऊ छ, अब
तर बडो निर्मम हुँदो रहेछ क्या राजनीति है। हेर्नुहोस् न, सुमना श्रेष्ठलाई तिनै रवि लामिछानेले नाम दिए, समानुपातिक सांसदमा तिनको नाम राख्नुपर्ने कुनै बाध्यता, त्यस्तो स्पेसल क्याटेगोरी, त्यति धेरै पपुलर व्यक्ति त होइन, उनीहरूले राखिदिए नाम, नाम मात्रै राखेनन्, मन्त्री पनि बनाए, तर पनि उनले लात मारेर गइन्।
केही थिएन, केही थिएन, होइन।
यता तपाईँको रामकुमारी झाँक्रीलाई माधव नेपालले ल घिच्याएर लगी त हालिन् भनेर मन्त्री पनि बनाइदिए, मन्त्रीको पद छोड्दाखेरि धुरु धुरु पनि रोइन्।
ए बाबा,
तर पनि कसले कति बेला छुरा हान्दो रहेछ भन्ने कुरा चाहिँ थाहा हुँदो रहेछ।
यो राजनीति
किसन दाजु हेर्नु न, किसन दाजुलाई त के छ र, उनलाई त सम्पत्ति जोगाउनु छ, बिचरा पैसा टन्न छँदैछ,
ए उहाँ घर चल्यो भनेर उहाँले पखलास भनेर पनि भन्नुभएको छ त्यो बेला।
त्यस्ता घर त उनलाई के छ र।
अहिले यस्तो कुरा के छ भने जसरी हुन्छ, जब लाभको राजनीति हुन्छ नि, त्यहाँ सिद्धान्त भन्ने कुरा हुँदै हुँदैन। आखिर कोसँग चाहिँ सिद्धान्त छ र? जम्मै सिद्धान्त त्यागेर व्यवहारवादको ठाउँमा सम्झौताकारी राजनीति गरे हो। सत्तामा जानको लागि जेसुकै गर्ने, साम दाम दण्डभेद नीति प्रयोग गर्ने, बोलेको कुरा बोल्या होइन भन्ने।